नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्सी के आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि नेपालको संविधान भन्ने टपिकबाट महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 का प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। नेपालको संविधान 2072 नेपाल राष्ट्रको सर्वोच्च कानुन हो। यसले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गर्दै राज्यको स्वरूप, शासन प्रणाली, नागरिकको मौलिक हक र कर्तव्य, सङ्घीय संरचना, निर्वाचन प्रणाली तथा राष्ट्रिय प्रतीकहरूको आधार तय गर्ने गर्दछ। यसका प्रमुख विशेषताहरू एकमा रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था। नेपाललाई सङ्घीय लोकतान्त्रिक र गणतान्त्रिक मुलुकको रूपमा परिभाषित गर्ने गर्दछ। दुईमा रहेको छ तीन तहको शासन प्रणाली, सङ्घ, प्रदेश र स्थानीय सरकारको स्पष्ट अधिकार विभाजन। तीनमा रहेको छ संविधानको सर्वोच्चता, देशको सबै कानुन र नीति संविधान अनुरूप हुनुपर्ने व्यवस्था। चारमा रहेको छ बहुदलीय लोकतान्त्रिक प्रणाली, स्वतन्त्र, निष्पक्ष र आवधिक निर्वाचन मार्फत जनताको शासनमा सहभागिता। पाँचमा रहेको छ विस्तृत मौलिक हकहरू, 31वटा मौलिक हकहरूको सुनिश्चितता जस्तै समानता, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र प्रेस स्वतन्त्रता, धर्म निरपेक्षता र धार्मिक स्वतन्त्रता, राज्य कुनै धर्म विशेषसँग आबद्ध नहुने र सबैलाई धार्मिक स्वतन्त्रता दिने व्यवस्था, समावेशी र समानुपातिक प्रतिनिधित्व, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अल्पसंख्यक र पिछडिएको वर्गको सहभागिता, प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको संयोजन, सङ्घीय संसदमा प्रतिनिधित्वका लागि दुवै प्रणालीको प्रयोग, नागरिकता सम्बन्धी प्रावधान, वंशको आधारमा र प्राकृतिक दुवै प्रकारको नागरिकता प्राप्त गर्ने व्यवस्था। दसमा रहेको छ स्वतन्त्र न्यायपालिका, न्यायपालिकाको स्वतन्त्रता, निष्पक्ष र संवैधानिक अदालतको व्यवस्था। 11मा रहेको छ संविधानको संशोधनको प्रावधान, दुई तिहाई बहुमतबाट मात्र संविधान संशोधन गर्न सकिने व्यवस्था। र 12मा रहेको छ राष्ट्रका प्रतीकहरूको संरक्षण, जस्तै राष्ट्रिय झण्डा, राष्ट्रगान, राष्ट्रिय फल, राष्ट्रिय फूल, जनावर आदिको संरक्षण गर्ने। हुन त यसका अरू पनि विशेषताहरू रहेका छन्, मैले मुख्य मुख्य विशेषताहरू यहाँ उल्लेख गरेको छु। अब यसको निष्कर्ष हजुरहरूले लेख्न सक्नुहुनेछ। नेपालको संविधान 2072 मुलुकको राजनीतिक, सामाजिक र सांस्कृतिक विविधतालाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगको सुरुवात गर्ने ऐतिहासिक दस्तावेज हो। यसले जनताको अधिकारलाई विस्तृत रूपमा सुनिश्चित गर्दै समानता, समावेशिता र सहभागितामूलक शासन प्रणालीलाई संस्थागत गरेको छ। संविधानको सफल कार्यान्वयन नै लोकतन्त्रको स्थायित्व र राष्ट्रको समृद्धिको आधार हुनेछ भनेर हजुरहरूले निष्कर्ष लेख्नुहोस्। त्यस्तै गरी अब हामी आजको हाम्रो दोस्रो प्रश्न हेर्दैछौँ। राज्यका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। पहिला हामी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको के हो बुझ्दैछौँ। कार्यपालिका भन्नाले व्यवस्थापिकाद्वारा निर्माण गरिएका कानुन नीतिहरूलाई कार्यान्वयन गर्ने, प्रशासन सञ्चालन गर्ने र राष्ट्रको दैनिक शासन व्यवस्थाको जिम्मा लिने राज्यको अङ्गलाई नै कार्यपालिका भनिन्छ। यसको नेतृत्व प्रधानमन्त्री र मुख्यमन्त्रीले गर्ने गर्दछन्। त्यस्तै व्यवस्थापिका भनेको संविधान अनुसार मुलुकको कानुन बनाउने, संशोधन गर्ने, खारेज गर्ने र राष्ट्रिय नीतिहरू निर्धारण गर्ने राज्यको अङ्गलाई व्यवस्थापिका भनिन्छ। यसमा जनप्रतिनिधिहरू संलग्न हुन्छन् र यो प्रत्यक्ष रूपमा जनताको सार्वभौम सत्ताबाट लागू हुन्छ। र अर्को रहेको छ न्यायपालिका।
राज्यको कानुनको व्याख्या गर्ने, कानुनी विवाद समाधान गर्ने, मौलिक हकहरूको संरक्षण गर्ने र संविधानको सर्वोच्चता कायम राख्ने राज्यको अङ्गलाई न्यायपालिका भनिन्छ। यसको नेतृत्व प्रधान न्यायाधीशले गर्ने गर्दछन्। अब यिनीहरू बीचको अन्तर सम्बन्ध अब हामीहरू हेर्दैछौँ। कार्यपालिकाको बारेमा हेर्दैछौँ। पहिला कानुन र नीतिहरू कार्यान्वयन गर्ने कसले गर्दछ? प्रधानमन्त्री र राष्ट्रपतिको नेतृत्वमा। व्यवस्थापिकाप्रति उत्तरदायी रहनुपर्ने, प्रशासन सञ्चालन, नीति कार्यान्वयन र सार्वजनिक सेवा दिनुपर्ने, न्यायपालिकाको आदेश पालना गर्न र व्यवस्थापिकालाई प्रतिवेदन दिन बाध्य हुने। अर्को रहेको छ व्यवस्थापिका, कानुन बनाउने र नीति निर्धारण गर्ने, संसद, सभामुख र अध्यक्षको नेतृत्व गर्ने, प्रत्यक्ष रूपमा जनप्रतिनिधि मार्फत उत्तरदायी, नीति निर्माण, कानुन निर्माण र बजेट स्वीकृत, कार्यपालिकालाई प्रश्न गर्न र अविश्वास प्रस्ताव ल्याउन सकिने। अर्को रहेको छ न्यायपालिका, कानुनको व्याख्या गर्ने, विवाद समाधान गर्ने, प्रधान न्यायाधीशद्वारा नेतृत्व हुनेछ, कानुन र संविधानप्रति उत्तरदायी, न्याय वितरण, संवैधानिक व्याख्या, मौलिक हकको संरक्षण र व्यवस्थापिकाका कानुन र कार्यपालिकाका कार्यहरूको संवैधानिक समीक्षा पनि गर्न सक्नेछ न्यायपालिकाले। त्यस्तै गरी अब हामी यसको निष्कर्ष हेर्दैछौँ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीनै राज्यका अङ्गहरू संविधान 2072 ले तोकेको अधिकार र जिम्मेवार अनुसार परस्पर सहकार्य, नियन्त्रण र सन्तुलनको सिद्धान्तमा आधारित भएर काम गर्ने गर्दछन्। व्यवस्थापिकाले नीति तथा कानुन निर्माण गर्छ, कार्यपालिकाले ती कार्यान्वयन गर्छ र न्यायपालिकाले कानुनको व्याख्या तथा विवाद समाधान गर्दै संवैधानिक सर्वोच्चता कायम राख्दछ भनेर छोटो निष्कर्ष लेखिदिनुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मौलिक हकको महत्त्व उल्लेख गर्दै नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएका मौलिक हकहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब सुरुमा त हामी यसको परिभाषा हेर्दैछौँ। मौलिक हक भन्नाले राज्य वा सरकारबाट सुनिश्चित गरिएका प्रत्येक व्यक्तिको स्वाभाविक र आधारभूत अधिकारहरूलाई जनाउँदछ। यी अधिकारहरू मानिसको स्वतन्त्रता, सम्मान, समानता, न्याय र मानवताका लागि अनिवार्य मानिन्छ। मौलिक हक कानुन वा संविधानले सबै नागरिकहरूलाई प्रदान गर्ने गर्दछ र कुनै पनि व्यक्तिले राज्य विरुद्ध दुरुपयोग गर्न सक्दैन। मौलिक हकको महत्त्व रहेको छ नागरिकहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न, नागरिकहरूको जीवन, सम्पत्ति र स्वतन्त्रताको संरक्षण र रेखदेख गर्न, जनतालाई अधिकार सम्पन्न बनाउन, राज्यको क्रियाकलापहरूबाट नागरिकका हक अधिकार कुण्ठित हुन नदिन, राज्यको उत्तरदायित्व पुरा गर्न, कानुनी राज्यको प्रत्याभूति गराउन। त्यस्तै गरी अर्को रहेको छ, नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएका मौलिक हकहरू तल प्रस्तुत गरिएको छ। धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 मा रहेको छ स्वतन्त्रताको हक, धारा 18 मा रहेको छ समानताको हक, धारा 19 मा रहेको छ संचारको हक, धारा 20 मा रहेको छ न्याय सम्बन्धी हक, धारा 21 मा रहेको छ अपराध पीडितको हक, धारा 22 मा रहेको छ यातना विरुद्धको हक, धारा 23 मा रहेको छ निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, त्यस्तै गरी धारा 25 मा रहेको छ सम्पत्तिको हक, धारा 26 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा रहेको छ सूचनाको हक, धारा 28 मा रहेको छ गोपनीयताको हक, धारा 29 मा रहेको छ शोषण विरुद्धको हक, धारा 30 मा रहेको छ स्वच्छ वातावरणको हक, धारा 31 मा रहेको छ शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रमको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 42 मा सामाजिक न्यायको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा उपभोक्ताको हक, धारा 45 मा देश निकाला विरुद्धको हक, धारा 46 मा संवैधानिक उपचारको हक रहेको छ। अब यसको निष्कर्ष हजुरहरूले लेख्न सक्नुहुनेछ। मौलिक हक व्यक्तिको स्वतन्त्रता, समानता, न्याय र मानवताका आधारहरू हुन्। यी हकहरू बिना नागरिकहरूको जीवन असुरक्षित र असमान रहन्छ। संविधानले प्रदान गरेका मौलिक हकहरूले नागरिकलाई सामाजिक, राजनीतिक र आर्थिक रूपमा सशक्त बनाउँदछन् र लोकतान्त्रिक शासनको मजबुत आधार तय गर्दछन्। यसैले मौलिक हकको संरक्षण र सम्मान गर्नु प्रत्येक नागरिकको कर्तव्य मात्र नभई समाज र राष्ट्रको समृद्धिको लागि पनि अनिवार्य रहेको छ भनेर हजुरहरूले निष्कर्ष लेख्नुहोला। साथीहरू, मैले चाहिँ कुन धारामा कुन हक रहेको छ भनेर लेखेको मात्रै छु। हजुरहरूले चाहिँ यी सबै हकहरूको बारेमा एकदम विस्तृत अध्ययन गर्नुपर्दछ। यसबाट 5 मार्क्सको क्वेसन पनि आउन सक्ने प्रबल सम्भावना रहेको छ। त्यही भएर हजुरहरूले एकदम राम्रोसँग यी हकहरूभित्र के के पर्दछन् भन्ने कुराहरू अध्ययन गर्नुहोला। र आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा न्याय सम्बन्धी हक अन्तर्गत के कस्ता हकहरू समावेश गरिएका छन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। नेपालको संविधानमा न्याय सम्बन्धी हक भाग 3 अन्तर्गत धारा 20 मा व्यवस्था गरिएको छ। यसमा नागरिकले न्यायिक प्रक्रियामा पाउने अधिकारहरू स्पष्ट उल्लेख गरिएको छ, जसको उद्देश्य न्याय सुनिश्चित गर्नु र कसैलाई अन्याय नपुग्ने वातावरण बनाउनु हो। यो प्रश्नमा न्याय सम्बन्धी हक सोधिएको छ। अब माथि उल्लेख गरिएका हकहरूबाट जुनबाट पनि हजुरहरूलाई परीक्षामा प्रश्न आउन सक्नेछ, त्यही भएर ती हकहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। र अब हामी न्याय सम्बन्धी हकमा पर्ने कुराहरू के के छन् हेर्दैछौँ। कुनै पनि मानिसलाई आफू पक्राउ पर्नुको कारण सूचना नदिई थुनामा राख्न पाइने छैन। पक्राउ परेको व्यक्तिलाई आफ्नो कानुनी व्यवसायीसँग सल्लाह लिन पाउने अधिकार रहेको हुन्छ। त्यस्तै गरी पक्राउ परेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी व्यक्तिले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन कुनै पनि व्यक्तिलाई। प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक रहनेछ र असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक रहेको छ भनेको छ। माथिको पोइन्टहरू त अब हजुरहरूले बुझ्नुभयो होला। यो असमर्थ पक्षलाई भन्नाले कुनै पनि व्यक्ति आर्थिक रूपमा एकदम कमजोर छ भने उक्त व्यक्तिको लागि कानुनी लडाईँ लड्नका लागि कानुनी सहायताहरू निशुल्क रूपमा उपलब्ध गराइनेछ भनेर भनिएको छ। र अर्को प्रश्न रहेको छ, नेपालको संविधान अन्तर्गत नागरिकले पुरा गर्नुपर्ने कर्तव्यहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। नेपालको संविधान 2072 अनुसार नागरिकले पालना गर्नुपर्ने कर्तव्यहरू धारा 48 मा उल्लेख गरिएको छ। एकमा रहेको छ संविधानको पालना गर्नु, राष्ट्रिय एकता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा गर्नु, राज्यको संरक्षण गर्नु, कानुनको पालना गर्नु, कर तिर्नु, वातावरणको संरक्षण गर्नु, सांस्कृतिक सम्पदाको संरक्षण गर्नु, जनताको अधिकारको सम्मान गर्नु, अन्य व्यक्तिको हकको सम्मान गर्दै आफ्नो हक प्रयोग गर्नु रहेको छ। अब यसको निष्कर्ष हजुरहरूले कसरी लेख्न सक्नुहुन्छ भने संविधान, कानुन, कर, वातावरण, राष्ट्रिय एकता र सम्पदाको रक्षा गर्नु तथा अन्यको अधिकारको सम्मान गर्नु नेपालका प्रत्येक नागरिकहरूको संवैधानिक कर्तव्य रहेको छ भनेर दुई लाइनको निष्कर्ष हजुरहरूले लेख्न सक्नुहुनेछ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, लोकतान्त्रिक मूल्य र मान्यताको परिचय दिँदै यसका प्रमुख विषयहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। लोकतान्त्रिक मूल्य र मान्यताको परिचय। लोकतान्त्रिक मूल्य र मान्यता भन्नाले लोकतन्त्रको आधारभूत सिद्धान्त, सोच, आचार संहिता र व्यवहारलाई जनाउँछ। यी मूल्य र मान्यताले राज्य सञ्चालन, नागरिकको अधिकारको संरक्षण, समानता, स्वतन्त्रता र उत्तरदायित्वपूर्ण शासन सुनिश्चित गर्न मद्दत गर्दछ।
लोकतान्त्रिक समाजमा शक्ति जनताबाट प्राप्त हुन्छ र सरकार जनताको चाहना अनुसार सञ्चालन हुने गर्दछ। र अब हामी लोकतान्त्रिक मूल्य र मान्यताका प्रमुख विषयहरू हेर्दैछौँ। समावेशी, सहभागितामूलक र जवाबदेही व्यवस्थापन, खुल्ला, सहनशील, सहकार्यात्मक समावेशी समाज निर्माण, गरिब, कमजोर र पिछडिएका नागरिक मैत्री कर प्रणाली, स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँचयोग्य न्यायपालिका, समावेशी बहुदलीय प्रतिस्पर्धामा आधारित राजनैतिक दलहरू, मौलिक मताधिकार र स्वच्छ एवं अनुमानयोग्य निर्वाचन प्रणाली, स्वतन्त्र निर्णय र व्यावसायिक प्रेस स्वतन्त्रता, स्रोत साधनको अधिकार जिम्मेवारीको न्यायोचित बाँडफाँड र सदुपयोग आदि रहेको छ। अब यसको निष्कर्ष हेर्न सक्नुहुनेछ। लोकतान्त्रिक मूल्य र मान्यता कुनै पनि लोकतान्त्रिक राज्यको मेरुदण्ड हुन्। यी मूल्यहरूले शक्ति जनतामा निहित रहनु पर्दछ भन्ने सुनिश्चित गर्दछन् र शासन प्रणालीलाई पारदर्शी, उत्तरदायी तथा समावेशी बनाउँदछन्। नागरिक अधिकारको सम्मान, समान अवसर, स्वतन्त्रता र कानुनको शासनलाई आधार मानेर मात्र लोकतन्त्र स्थायी, स्थिर र सबल बन्न सक्दछ भनेर हजुरहरूले निष्कर्ष लेख्नुहोस्। आजलाई यति नै साथीहरू। यदि हजुरहरूले शाखा अधिकृत अधिकृतको तयारी गरिरहनु भएको छ भने संविधानलाई चाहिँ एकदम बृहत्सँग अध्ययन गर्नुपर्नेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।